मै जेनजी हो, नवयुवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पनि पुगेको छैन। म 51 वर्षको भरभराउँदो युवा हो, जेनजी मै हो। नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथमा छु राजेश धामी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाल। नेपालको राजनीतिक वृत्तमा यति बेला जेनजी शब्द निकै चर्चामा छ। परम्परागत राजनीतिक दलहरू युवा मतदातालाई आकर्षित गर्न अनेक शब्द, नाराहरू प्रयोग गरिरहेका छन्। यही सन्दर्भमा नेकपा एमालेका नेता तथा प्युठान 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुर्य थापाले आफूलाई जेनजी दावी गरेको एक भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। भाइरल क्लिपमा सुर्य थापा भन्छन्, म जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नवयुवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पनि पुगेको छैन, म 51 वर्षको भर्खराउँदो युवा हो, जेनजी मै हो। उनको यो अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा व्यापक टिप्पणी, व्यङ्ग्य र आलोचना भइरहेको छ। तर प्रश्न उठ्छ, के 51 वर्षका सुर्य थापा वास्तवमै जेनजी हुन् त? यसको उत्तर स्पष्ट छ, पक्कै पनि हुँदै होइनन्। थापाको जन्म विक्रम सम्वत 2031 साल अर्थात् 1974 जुलाईमा भएको हो। जुलाईमा प्युठानको झिमरू गाउँपालिकामा भएको हो। समाजशास्त्री र प्राविधिक परिभाषाका अनुसार सन् 1965 देखि 1980 को बीचमा जन्मिएका व्यक्तिहरू जेन एक्स हुन्, अर्थात् जेनेरेसन एक्स समूहमा पर्दछन्। त्यसैले सुर्य थापा जेनजी होइनन्, उनी वास्तवमा जेन एक्स हुन्।